सबैजनालाई जय मसीह। परमेश्वरको वचन हितोपदेश 11:25 ले भन्छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। आमेन। अनि परमेश्वरको वचनले भनेअनुसार तपाईँ अनि मैले अरू व्यक्तिहरूलाई उत्साह दिन जरुरी छ। किन भन्दै गर्दाखेरि चाहिँ अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ भनिकन प्रभुको वचनले भन्नुहुन्छ। अनि हामी आफै पनि उत्साहित बन्नको लागि चाहिँ हामीले अरूलाई पनि उत्साह दिन जरुरी छ। हामीले अरूलाई दोस्याउनु होइन, तर अरूलाई कुनै असल कामको लागि, कुनै पनि प्रभुको राज्यको लागि, कुनै पनि सुकर्मको लागि चाहिँ कुनै पनि असल काम गर्दैछ भनेदेखिलाई त्यो कुराको लागि चाहिँ हामीले ती व्यक्तिहरूलाई चाहिँ उत्साह गर्न जरुरी छ। तर अहिलेको यो वर्तमान समयमा हामी हेर्दै गर्दाखेरि के कुरालाई प्रायः जस्तो देख्ने गर्ने गर्दछौँ भन्दै गर्दाखेरि अहिले उत्साहभन्दा पनि बढी दोस्याउने कुरालाई हामी देख्ने गर्ने गर्दछौँ। तर परमेश्वरको वचनले चाहिँ स्पष्ट मात्रामा भन्नुहुन्छ कि हामीले चाहिँ अरूलाई उत्साह दिने व्यक्ति हुनुपर्छ अनि अरूलाई उत्साह दिँदै गर्दाखेरि हामी पनि नयाँ उत्साहले हामी भरिन सक्छौँ। आमेन।